नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले जनता नै देशका मालिक भएको भन्दै जनताले जे चाह्यो त्यही हुने बताएका छन्। आज स्वदेश फर्किएपछि चुनदेवी स्थित कांग्रेस संस्थापन इतरको सम्पर्क कार्यालयमा नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै देउवाले नेपाली जनता र अदालतप्रति आफूलाई पूर्ण विश्वास रहेको बताएका छन्। उनले आगामी दिनमा पनि आफू निरन्तर लडिरहने बताएका छन्। रोल्पाको थबाङ गाउँपालिका 5 कोटलबारामा गएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 7 पुगेको छ भने 5 जना अझै बेपत्ता छन्। सशस्त्र प्रहरीका अनुसार मृतकमा 6 देखि 75 वर्ष उमेर समूहका स्थानीय बासिन्दा रहेका छन्। मृतकमध्ये 3 जनाको शव प्युठानको स्वर्गद्वारी नगरपालिका र माण्डवी गाउँपालिका क्षेत्रमा पर्ने माडी खोलाको किनारामा फेला परेको हो। पहिरोमा घाइते भएका 2 जनालाई थप उपचारको लागि बुटवल पठाइएको छ। बेपत्ता भएकाको खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। गत असार 24 गतेदेखि अनिश्चितकालका लागि स्थगित भएको कोशी प्रदेश सभाको बैठक आगामी भदौ 3 गते बस्ने भएको छ। कोशी प्रदेश सभा सचिवालयले आज सूचना जारी गर्दै नवौं अधिवेशनको 23औं बैठक भदौ 3 गते बुधबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको जानकारी दिएको हो। यसअघि असार 24 गतेको अर्को सूचना जारी नभएसम्मका लागि प्रदेश सभा बैठक स्थगित गरिएको थियो। यसैबीच यस पटकका लागि संसद बैठक कटहरी स्थित संसद सचिवालयमै बनेको नयाँ संसद भवनमा बस्ने भएको छ। अबको संसद बैठकमा दलित सम्बन्धी विधेयक टेबल गर्ने तयारी छ। उक्त विधेयकको मस्यौदा मन्त्री परिषद बैठकले पारित गरिसकेको छ। मध्य प्रदेश सरकारमा मन्त्री परिषद पुनर्गठनसँगै मन्त्रालयको संख्या घटाउने तयारी भइरहेको छ। अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 12वटा मन्त्रालय रहेकोमा अब 9वटा कायम गर्ने सरकारको तयारी छ। स्रोतका अनुसार नेपाल कम्युनिस्ट पार्टीका 2 र नेकपा एमालेका 1 गरी 3 मन्त्रीलाई हटाउने गरी पुनर्गठनको गृह कार्य भइरहेको छ। सत्ता गठबन्धनका नेताहरूले 2 दिनभित्रै छलफल गरी मन्त्री परिषद पुनर्गठन र मन्त्रालय घटाउने विषयलाई टुङ्गो लगाउने तयारी गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएका छन्। आज बसेको प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहले राजीनामाको घोषणा गरेका हुन्। प्रदेशसभा सम्बोधन गरेपछि उनले प्रदेश प्रमुख समक्ष राजीनामा बुझाएका छन्। प्रदेश सभामा विश्वासको मत पाउने अवस्था नरहेपछि मुख्यमन्त्री शाहले राजीनामा दिएका हुन्। गत असार 31 गते नेकपा एमाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाह नेतृत्वको सरकार अल्पमतमा परेको थियो। वीर अस्पतालको निर्देशकमा डाक्टर विकास नेपाल नियुक्त भएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपतिको सिफारिसमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले डाक्टर नेपाललाई वीरको निर्देशकमा नियुक्त दिएकी हुन्। 11औं तहका डाक्टर नेपाल ग्यास्ट्रो सर्जन हुन्। त्यसै गरी सहायक निर्देशकमा डाक्टर अपार लामिछाने र अनिता विशी नियुक्त भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेले नेपालकै आम्दानीबाट देश बनाउने गरी नयाँ बजेट ल्याएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र तनहुँको भ्रमणमा पुगेका उनले जिल्ला समन्वय समिति तनहुँको वार्षिक समीक्षा कार्यक्रम उद्घाटन गर्दै यस्तो बताएका हुन्। राज्यको कमजोर आम्दानीका कारण ऋण माग गरेर देशको अत्यावश्यक दैनिक खर्च चलाउने विगतदेखिको अवस्थालाई चिर्न करको दायरा फराकिलो बनाएर थोरै थोरै जम्मा गरी आम्दानी बढाउने र आफ्नै आम्दानीले देश विकास गर्ने नीति लिएको उनको दावी छ। लगातार 3 कारोबारको दिन घटेको शेयर बजार आज बढेको छ। नेप्से परिसूचक 8.81 अङ्कले बढेर 2651.21 बिन्दुमा पुगेको छ। आज 171 कम्पनीको शेयर मूल्य बढ्दा 86 कम्पनीको घटेको छ भने 19वटा कम्पनीको शेयर स्थिर रहेको छ। सर्वोत्तम पेन्ट्स र माउन्ट एभरेस्ट पावरको शेयर मूल्य 15% बढेको छ। बजार बढेसँगै कारोबार रकम पनि बढेको छ। आज 347 कम्पनीका 1 करोड 2 लाख कित्ता शेयर 3 अर्ब 72 करोड रुपैयाँमा कारोबार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध ट्रुथ सोशलका पोस्टमा शुल्क लिएर अग्रिम पहुँच दिएको भन्दै मुद्दा दायर भएको छ। Freedom of the Press Foundation र द इन्टरसेप्टले संघीय अदालतमा दायर गरेको मुद्दामा ट्रम्पसँग जोडिएको कम्पनीले सञ्चालन गरेको ट्रुथ एपीआई मार्फत शुल्क तिर्ने ग्राहकलाई राष्ट्रपतिको पोस्ट आम सर्वसाधारण र सञ्चार माध्यमभन्दा अगाडि उपलब्ध गराउनु असंवैधानिक भएको दावी गरिएको छ। र कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि सरेको छ। राष्ट्रिय खेलकुदको मिति यो सँगै पाँचौं पटक तोकिएको हो। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा आज बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले आउँदो मङ्सिर 16देखि 29 गतेसम्म प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। यसअघि पनि पूर्वाधार लगायत आवश्यक तयारी पूरा नभएपछि प्रतियोगिताको मिति पटक पटक सर्दै आएको थियो। 10औं राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना हुने भए हुने तय भए पनि तयारीमा ढिलाइ हुँदा निर्धारित मिति प्रभावित हुँदै आएको छ।